हाम्रो प्रकृति र हाम्रो संस्कृतिमा यस्ता धेरै ट्यालेन्टहरू लुकेर बसेका छन्। तिनलाई अवसर मात्रै दिनुपर्दछ। तिनले विश्वलाई नै चकित पार्ने गरी करामतहरू, ट्यालेन्ट देखाउन सक्छन् भन्ने एउटा प्रमाण हो दिनेश सुनुवार। युवाहरूले प्राप्त गर्दै गएको सफलता, ख्याति, यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भएर चाहिँ सोच्न सकिँदैन। यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कतिको कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रवृत्ति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने।
उहाँलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रम हामी यही विश्राम गर्न त पक्कै पनि चाहन्नौँ, किनकि विशेष अतिथि माननीय प्रधान मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू आउनै बाँकी छ। त्यसैले आसन ग्रहणको क्रमलाई अहिलेको लागि हामी यही विश्राम गर्न चाहन्छौँ।
प्रमुख अतिथिज्यू सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई उहाँले लक्ष्मीपाती हुनुहुन्छ, दीप प्रज्वलन गर्दै हुनुहुन्छ। पक्कै पनि सुख शान्ति समृद्धिका लागि उहाँले दीप प्रज्वलन गर्नुभयो र सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
यो दीप प्रज्वलन त्यत्तिकै गरेको होइन, यो दीप प्रज्वलन हामी पुस्तौँ जागिरका हिसाबले सशस्त्र प्रहरी भए पनि उनी निशस्त्र रूपमा एक घरदेखि अर्को घरको छतमा जम्प गर्ने, भित्तामा टेकेर माथि माथि चढ्ने, बर्खामा उठानलाई सजिलै पार गर्ने गर्दै अघि बढ्ने कलालाई पार गर्नुहुन्छ। सन् 1902मा क्यारिबियन समुद्रको मार्टिनिकको टापुमा ज्वालामुखी विस्फोटका बेला स्थानीय आदिवासी बीचले
सनत कुमारजीलाई म स्टेजमा बोलाउन चाहन्छु। सनत कुमार बस्नेतजीलाई म स्टेजमा
मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय नेपाल।
आज अन्य आजको समारोहमा पाल्नुभएका अतिथिज्यूहरू, विज्ञ मिडियाका साथीहरू, महिला तथा सज्जनवृन्द, म माथि हुँदाहुँदै फेरि मलाई खोज्नुभयो, झन्डै हराए जस्तो लाग्यो एकछिन त। सबभन्दा पहिले पार्कोर भन्ने एउटा नयाँ खेलको विधामा नेपाल देशलाई विश्वमा पहिचान गराउन र 7.5 अरब भन्दा पनि बढी जनसङ्ख्या भएको विश्वमा पहिलो एक नम्बर जुन विधामा उहाँले सुरु गर्नुभएको छ त्यो विधामा एक नम्बर प्रमाणित भएर विश्वको रेकर्ड गर्ने संस्थामा नाम लेखाउन सफल हुनुभएकोमा दिनेश सुनार भाइलाई म मेरो व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई र भविष्यमा यो सफलता अझ उचाइमा जाओस् भन्ने शुभकामना समेत दिन चाहन्छु। अनि अघि यहाँ दिनेश सुनुवारको परिचय दिने क्रममा, प्रोफाइल बताउने क्रममा एक ठाउँमा गएर अड्क्यो, त्यहाँबाट म सुरु गर्छु। 66 सालमा म आइजिपी छँदा स्कुलको, मैले आफूले पढेको अध्ययन गरेको स्कुलको कार्यक्रममा म चाहिँ प्रमुख अतिथिको रूपमा गएँ। धेरै अरू कार्यक्रम भए, त्यसमध्येमा एउटा यो कार्यक्रम अचम्म लाग्यो। 15-16 वर्षको बच्चाले यति, अब यो त अहिले त्यति अभ्यास पनि छैन उसको, उमेर पनि अलिक धेरै भइसक्यो, अनि आज यो स्पेस पनि उसको लागि उपयुक्त छैन, त्यसले गर्दा उसले त्यति जति चलाउन जाँदा अनि प्र्याक्टिस गरेको, उसले अभ्यास गरेको एउटा चाहिँ विधा जहाँ शिक्षक पनि छैन, जहाँ त्यो किसिमको माहौल पनि छैन, जहाँ उसले त्योभन्दा अगाडि प्रगति गर्नको लागि सिकाउने आधार पनि छैन, जानकारीको लागि कुनै एउटा।
अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू र नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू र मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, विकास भएको यो पार्कर खेलको क्षेत्रमा जुन किसिमको एउटा विशेषज्ञता हासिल हुँदै गइरहेको छ, नेपालको सन्दर्भमा यो दिनेश सुनार भाइले 3 पटकसम्म गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ। सायद अब यो अमेरिकाको गट ट्यालेन्ट सो यो संसारभरि चर्चित एउटा सो हो, त्यसमा जुन किसिमको आफ्नो ट्यालेन्ट, आफ्नो विधालाई देखाउने अवसर प्राप्त गर्नुभएको छ। आज हामी त्यो कार्यक्रमको लागि उहाँलाई सफलताको शुभकामना सँगसँगै यो विदाई कार्यक्रम हो। आज हामीले भव्यताका साथ आज हामीले विदाई कार्यक्रम गर्दैछौँ। त्यति मात्रै होइन, हामीले आशा पनि गरिरहेका।
दिनेशजीलाई राष्ट्रिय झन्डा पनि ओढाइदिनु हुनको लागि म प्रचण्डज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सायद यो धरतीमा उहाँलाई यो सर्टिफिकेट वितरण गरिदिनु हुनका लागि उहाँका
व्यक्त गरौँ।
तीनवटा विधामा वर्ल्ड रेकर्ड राख्ने सफल व्यक्तित्व हुनुहुन्छ।
फेरि पनि म भन्न चाहन्छु, दिनेशजीको मम्मी पनि अगाडि आउन सक्नुहुनेछ। तपाईँ फेरि पनि भन्न चाहन्छु, दिनेशजीलाई राष्ट्रिय झन्डाका साथ शुभकामना व्यक्त गरौँ।
कृपया पुनः एकपटक जोरदार ताली।
उहाँलाई अमेरिका गट ट्यालेन्टमा धेरै धेरै शुभकामना र अन्य धेरै राम्रो प्रयास गर्नुहोस् र नेपालको नाम उच्च शिखरमा पनि पुग्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्ष श्री पुष्पकमल दाहालज्यू। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एसिया पेसिफिक यङ साइन्टिस्ट कम्पिटिसनको गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ पनि।
सो उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
त्यसै गरी हुनुहुन्छ पीके शेर्पाज्यू, हिमाल सरसफाई अभियन्ता अनि ग्लोबल कन्सर्न फर हिमाल सरसफाईका अभियन्ता हुनुहुन्छ। त्यसै गरी ग्लोबल कन्सर्न फर क्लाइमेट चेन्जका अभियन्ता हुनुहुन्छ।
यो आफ्नो किसिमको अलि मौलिक कार्यक्रमका आयोजक ब्यालेन्स ग्रुप अफ कम्पनीका अध्यक्षज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित सहयोद्धा टोपबहादुर रायमाझी र अन्य अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, सबभन्दा पहिला त म भाइ दिनेश सुनुवारलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ अघि नै परिचय भइसक्यो र सनत बस्नेतजीले बडो जीवन्त ढङ्गले त्यो भाइको विकास कसरी भएको हो भन्ने कुरा पनि राखिसक्नु भएको छ। हाम्रा गाउँघर खोला टोलामा हाम्रो प्रकृति र हाम्रो संस्कृतिमा यस्ता धेरै ट्यालेन्टहरू लुकेर बसेका छन्। तिनलाई अवसर मात्रै दिनुपर्दछ। तिनले विश्वलाई नै चकित पार्ने गरी करामतहरू, ट्यालेन्ट देखाउन सक्छन् भन्ने एउटा प्रमाण हो दिनेश सुनुवार। हामीले देख्यौँ एउटा साधारण परिवारको एउटा सामान्य युवकले कसरी विश्वलाई नै आफ्नो कलाद्वारा, आफ्नो क्षमताद्वारा, आफ्नो ट्यालेन्टद्वारा विश्वमा नै परिचित हुन सक्दछ र आफ्नो राष्ट्रको प्रतिष्ठालाई अभिवृद्धि गर्न सक्दछ भन्ने कुरा यहाँ प्रष्टै देखियो। खेल क्षेत्र आफैमा एउटा त्यस्तो क्षेत्र हो जहाँ हाम्रो देशमा थुप्रै ट्यालेन्टहरू बिस्तारै बिस्तारै प्रस्फुटित हुँदैछन् र विश्वले थाहा पाउँदैछ। अघि यहाँ क्रिकेटको प्रसङ्ग पनि आयो। छोटै समयमा नेपालको क्रिकेटले विश्वमा जुन ख्याति कमाउँदै गएको छ या नेपालमा भएका अन्य विभिन्न खालका कराटे लगायतका खेलहरू मार्फत विश्वमा नेपालको प्रतिष्ठा जसरी चिनिँदैछ, मलाई अहिले सम्झना आउँछ, हामीले हिजो भूमिगत रूपमा युद्धमा लाग्दा गाउँघरका दुःख पाएका युवा युवतीहरूलाई लिएर हामी आन्दोलनमा लागेका थियौँ। भिर पाखा पखेरा उकाली ओह्राली दिउँसो राति गर्ने मानिसहरूले पत्याउँदैनथे। तर अहिले तपाईँ हामीलाई थाहा भयो, एउटा मीरा राई भन्ने बहिनीले विश्वमा नै आफ्नो क्षमताद्वारा नेपालको इज्जत र प्रतिष्ठालाई कहाँबाट कहाँ पुर्याइन्। त्यस्ता व्यक्तित्वहरू हामी कहाँ छन्। खेल क्षेत्र मात्रै होइन, मानिसको सामाजिक जीवनका विभिन्न विधाहरूमा विशिष्टता हासिल गर्ने युवाहरूको कुनै कमी नेपालमा छैन भन्ने कुरा अहिले विश्वले थाहा पाउँदै आएको छ। यो गौतम बुद्ध जन्मेको देश, यहाँ ठुल्ठुला विद्वान ऋषि मुनिहरू त्यस्ता योग र आफ्नो तपस्याद्वारा विभिन्न खालका विचार र दर्शनहरू विश्वलाई दिन सक्ने देश अहिले वैज्ञानिक दिन सक्ने, इन्जिनियर दिन सक्ने, डाक्टर दिन सक्ने, त्यस्ता विद्वानहरू दिन सक्ने देशको रूपमा अहिले बिस्तारै परिचित हुँदैछ। हामीले मौका मात्रै दिनुपर्दछ, हामीले वातावरण मात्रै बनाइदिनु पर्दछ। नेपालका गाउँघरमा, टोल टोलमा त्यस्ता प्रतिभाहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित भइ नै सकेको छ। अहिले पश्चिमा दुनियाँले नेपालीहरूको क्षमतालाई बिस्तारै बुझ्दै गएको छ। हिजो एक जमाना थियो, लडाइँमा, युद्धमा, त्यागमा, तपस्या र बलिदानमा कीर्तिमान कायम गर्न सक्ने योद्धाको रूपमा गोर्खा भनेर चिनिन्थ्यो। तर अहिले क्षमतामा, कलामा, संस्कृतिमा, विद्वतामा, सबै क्षेत्रमा नेपालले लिड गर्न सक्छ भन्ने कुरा बिस्तारै प्रमाणित हुँदै गएको छ। युवाहरूले प्राप्त गर्दै गएको सफलता, ख्याति, यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकिँदैन। यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कतिको कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रवृत्ति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने तयार हुँदैछ भने कतिपय मानिसहरू दिग्भ्रमित भएर खालि नकारात्मक, खालि अराजकता, खालि बेथिति मात्रै फैल्याउन उद्यत हुने एउटा प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिमध्ये एउटा सकारात्मक सोच, रचनात्मक सोचद्वारा राष्ट्रको समृद्धिमा पनि, राष्ट्रको पहिचानमा पनि आफ्नो योगदान दिने, अर्को अराजकतातिर मात्रै र विकृतितिर मात्रै या नकारात्मकतातिर मात्रै सोच दिने, यी दुईटा।
नेपाल राष्ट्रिय प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, त्यसैले अन्तिमै भइसकेको छैन। पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, तपाईँहरूलाई यथास्थानमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। धन्यवाद उद्घोषकज्यू। यस आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र पत्रकारज्यूहरू र मलाई माया गरेर आउनुभएका मेरा बुवा आमा आदरणीय सम्पूर्ण मेरा आदरणीय ज्यूहरूलाई म पार्टनर दिनेश सुनार र राष्ट्रिय जिम्नास्टिक खेलाडी दिनेश सुनारको तर्फबाट नमस्कार छ। र आज एकदम म एकदम कस्तो एकदम खुसी छु, किनकि मैले आफ्नो कर्मको फल पाएको हो। मैले मेहनत गरेको थिएँ, म एउटा बाटोमा लागेको थिएँ, किनकि बिचमा धेरै अब्सट्याकलहरू आउँछ, अवरोधहरू आउँछ, किनकि त्योदेखि डराउने होइन, अगाडि बढ्नुपर्छ र मान्छे जहिले पनि धैर्यता, अनुशासित र हुनुपर्छ अनि मेहनती पनि हुनुपर्छ मान्छे सफल हुनुको लागि मलाई लाग्छ। र मलाई पूर्व खोटाङदेखि सनत कुमार बस्नेतज्यूले यहाँसम्म ल्याइदिनु भएर मैले यो एउटा प्लेटफर्म पाएँ र सशस्त्र प्रहरीमा म खेलेँ, हुर्केँ, आज यो ठाउँसम्म आएँ र मलाई त्यतिखेर एउटा अनि DSP sir Prem Kumar Shrestha sir हुनुहुन्छ, Vijay BC sir, inspector sir, उहाँहरूले चाहिँ मलाई एपिएफमा हुँदाखेरि एकदमै हौसला सपोर्ट गर्नुहुन्थ्यो र कति टाइमहरू अब अफिसमा दिनुपर्ने हुन्थ्यो, त्यो टाइमहरूलाई चाहिँ सरहरूले मलाई फ्री छोडिदिनुहुन्थ्यो। त्यतिखेर म गएर आफ्नो मेहनत गर्थेँ, आफ्नो रेकर्डको लागि मेहनत गर्थेँ। यसै गरी मलाई सम्पूर्ण म एकदम खुसी छु। यसरी नै हजुरहरूको सपोर्ट माया पाइराखौँ। र अब चाहिँ चौथो Guinness book of world record चाहिँ अमेरिकाज गट ट्यालेन्टमा म एटेन्ड गर्नेछु र ब्यालेन्स ग्रुप र ब्यालेन्स मिडियाको सहकार्यमा हुन गइरहेको छ र यसका अध्यक्ष श्री मनोज पन्थी सरज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु अनि आभारी प्रकट गर्न चाहन्छु सम्पूर्ण ब्यालेन्स मिडियाको धन्यवाद।
हेलो। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका माननीय पूर्व उपप्रधान एवं नेकपा केन्द्रीय युवा तथा खेलकुद विभाग इन्चार्ज श्री तोपबहादुर रायमाझीज्यू, नेपाली सेना सरी नेपाली प्रहरी महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यू, अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरू साथै कार्यक्रममा पाल्नु कम्पनीज तथा ब्यालेन्स मिडिया र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ब्यालेन्स ग्रुप हामी केही उत्सुक युवाहरूले देशमा नै केही गर्न सकिन्छ भन्ने मूल भावनासहित स्थापना गरिएको हो। ब्यालेन्स ग्रुप अफ कम्पनी सधैँ नवीनतम सोच र क्षमता भएको व्यक्तिसँग सहकार्य गर्दै अघि बढ्न प्रतिबद्ध रहेको कुरा तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। समाजमा देश केही गरौँ, देशमा केही गरौँ, गरे के हुन्न र भन्ने भावनासहित हाम्रो युवाहरूको सामूहिक पहल रहेको।